हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। साथीहरूले मेरो आवाज सुनिराख्नु भएको छ? आवाज आइरहेछ त साथीहरू? ल, हामी संगठित संस्था विशेष है, जुन व्यवहारिक गणितको तपाईलाई 10 अङ्कको प्रश्न आउँछ, तर 5वटा मात्रै प्रश्न आउने हो सेटमा, तथापि तपाईहरूलाई मैले 10वटा प्रश्न तपाईहरूलाई एक्स्ट्रा अभ्यास होस् भनेर राख्ने गरेको छु। ल, यही चाहिँ के त संगठित संस्था विशेष म्याथको एप्लाइड म्याथमेटिक्सको सेट 10 मा हामी छौँ है। र साथीहरूलाई मैले छोटो जानकारीका साथ यो फिडब्याक सेसन सुरु गरिहाल्छु। संगठित संस्था पूर्वयोग्यता परीक्षा विशेष कक्षा चाहिँ पढाइ सेवामा अनलाइन माध्यमबाट सुरु भइसकेको छ। तपाईहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट है एकदम तपाईले सोचेकै शुल्कमा, एकदम न्यूनतम शुल्कमा तपाईहरूले के त एकदम उत्कृष्ट क्लासहरू पाउनुहुन्छ, त्यसको तपाईले टेन्सन मान्नु परेन। र स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गर्नुहोस् है। क्लास लिन कोही बाँकी हुनुहुन्छ भने अब ढिला नगर्नुहोस्, बेलैमा सम्पर्क गरेर कक्षा अगाडि बढाइहाल्नु होला। ल साथीहरू, हामी यो विशेष फिडब्याक सेसन सुरु गर्छौँ है अब। ओके, सो अब हेर्नु पर्यो तपाईहरूले, हेर्नुहोस् त, 3 लगातार जोड सङ्ख्याहरूको योग 72 छ, सबैभन्दा ठुलो सङ्ख्या कति हो भनेको छ। अब लगातार जोड सङ्ख्या भन्नाले कतिको ग्यापमा आउँछन् भन्नुहोस् त। तपाईँले लगातार जोड सङ्ख्या भन्नाले कतिको ग्यापमा आउने भनेर बुझ्नुहुन्छ भन्नुहोस्। लगातार जोड सङ्ख्या भनेको कतिको ग्यापमा आउने हो भन्नुहोस् त। लगातार जोड सङ्ख्या भन्नाले कतिको ग्यापमा आउने भनेर बुझिन्छ? दुई दुईको ग्यापमा आउँछ है। जस्तो जोड सङ्ख्या भनेको दुईले भाग लाग्ने, 2 4 6 8 10 12 यस्ता सङ्ख्याहरूलाई हामी के भन्छौँ? लगातार जोड सङ्ख्या भन्छौँ। यो त दुई दुईको ग्यापमा आउँछ। त्यसो अब दुई दुईको ग्यापमा आउने जोड सङ्ख्यालाई के के मान्न सक्नुहुन्छ ल? पहिलो जोड सङ्ख्या x भयो भने अर्को जोड सङ्ख्या के त? यसको दुई इन्क्रिज गरेर लेख्नुहोस् x plus 2, र अर्को भनेको कति भयो त? x plus 4 हुन्छ, ठिक छ। यसो गर्दा तीनवटा लगातार जोड सङ्ख्या, यसको योग कति छ त? 72 छ भनेर हामीलाई दिएकै छ प्रश्नले। भनेपछि अब हेर्नुहोस्, x plus x plus x 3x बराबर अब 72 4 प्लस 2 6 है, यो भनेको कति आयो त भन्नुहोस् त। अब 3x भनेको आयो 72 माइनस 6 भनेको 66 आयो। भनेपछि यहाँबाट x को भ्यालु कति आयो? 66लाई 3ले भाग गर्दा x को भ्यालु 22 आयो। अब तपाईलाई के चाहियो? सबैभन्दा ठुलो सङ्ख्या चाहियो। र सबैभन्दा ठुलो सङ्ख्या त x plus 4 हो। x को मान 22 राखेपछि 22 प्लस 4, 22 प्लस 4 भनेको सबैभन्दा ठुलो सङ्ख्या तपाईँको कति हुन जान्छ त? 26 हुन जान्छ है। Your correct answer is 26, ठिक छ। ल नेक्स्टमा जाउँ। 8 कामदारहरूले 12 दिनमा पर्खाल बनाउँछन् भने 6 कामदारहरूले कति दिनमा बनाउँछन् भनेको छ। ल म्यान र डेज दिएको छ भने तपाईँले के लेख्ने? M1 into D1 बराबर के लेख्ने? M2 into D2 बराबर लेख्ने। M1 भनेको हेर्नुहोस् त, 8 जनाले 12 दिनमा गर्छन् भने 6 जनाले गर्दा कति दिन लाग्छ? ल D2 days लाग्छ भनेर मैले भने 6 एकान 6, 6 दुना 12, 8 दुना 16, भनेपछि D2 भनेको कति दिन लाग्दो रहेछ? 16 डेज लाग्दो रहेछ। यदि 6 जना कामदारहरूले त्यो गरे भने कति दिनमा सक्छन्? 16 दिनमा सक्छन्। भयो है। ल यो बुझ्नुभयो। नेक्स्ट क्वेसनमा जाउँ। तलका कुन भिन्नहरू 0.3 तलका कुन भिन्नहरू 0.375 सँग बराबर छ? तलको मध्ये कुन भिन्न 0.375 को बराबर छ? ल 0.375। अब हेर्नु है, यहाँ यो दशमलव हटाउनु छ भने के गर्ने? यो दशमलवको ठिक तल 1 राख्ने, दशमलवको ठिक तल 1 राख्ने, अनि पछाडि कतिवटा अङ्क छ? 3वटा अङ्क छ भने 3वटा जिरोले भाग गर्ने। यति गऱ्यो भने यो दशमलव हट्छ क्या, बुझ्नुभयो नि? यहाँ हेर्नु है, दशमलव हटाउनु छ भने के गर्ने? दशमलव चिन्हको मुनि, दशमलव चिन्हको ठिक तल 1 राख्ने, पछाडि तिनवटा जिरो, पछाडि तिनवटा अङ्क छन् भने तिनवटा जिरोले भाग गर्ने। यति गर्यो भने दशमलव चिन्ह हट्छ। दशमलव चिन्ह हट्यो भने अब काटिदिनुहोस् त, कतिले काट्छ? 25ले काट्छ यसलाई होइन। 25ले कति पटक? 25 एकान 25, 12 भयो, 125, 25 पञ्चे 125 भयो, 25 चौको 100, 15का मुनि 40 भयो, 5 तिया 15, 5 आठा 40। भनेपछि यसलाई हामी के लेख्न सक्छौँ? 3का मुनि 8सँग बराबर लेख्न सक्छौँ है, 3/8 भयो। ठिक छ, भयो है। ल अर्को प्रश्नमा जाउँ। एक विद्यार्थीले 750 मध्ये 540 अङ्क ल्यायो, उसको प्रतिशत कति हो त अङ्कको? ल जसलाई कम्पेयर गर्ने हो त्यो भ्यालु जहिले पनि माथि हुन्छ, 540 माथि। कम्पेयर गर्नु पर्यो केसँग? 540 त उसले 750 मध्ये ल्याएको, 750सँग कम्पेयर गर्नु पर्यो, अनि के गर्ने? इन्टु 100% गर्ने। ल काटकुट पारिदिनुहोस् त, 0 0 के गर्ने? क्यान्सल गर्ने। 25 तिया 75, 25 चौको 100, ठिक छ। 3 एकान 3, 2 बाँकी 24, 3 आठा 24, 18 चौको कति भयो? 72% भयो। भनेपछि उसको अङ्क प्रतिशतमा कति रहेछ त साथीहरू? 72 रहेछ है। प्रतिशतमा कति भयो त भन्दाखेरि यो 72 भयो। ठिक छ, कुरा बुझियो? भयो है। ल अर्कोमा जाऊँ त। ए र बी को आम्दानीको अनुपात 3:2 छ र उनीहरूको खर्चको अनुपात 5:3 छ। यदि दुवैजनाले रु 1000 बचत गर्छन् भने बी को आम्दानी कति हुन्छ भनेको छ। ल राम्रोसँग सुन्नु है। आम्दानी हेर्नुहोस् त, आम्दानी माइनस खर्च, आम्दानी अथवा इन्कम माइनस खर्च अथवा एक्सपेन्डिचर भनेको बचत हो, अथवा आम्दानीबाट के गर्नुभयो? बचत है। आम्दानीबाट बचत अथवा सेभिङलाई घटाउनु भयो भने के आउँछ? खर्च आउँछ होइन। खर्च भनेको तपाईँको एक्सपेन्डिचर ई हो। हेर्नुहोस् त, ए र बीको आम्दानीको अनुपात 3:2 छ। ए र बीको आम्दानीको अनुपात 3:2 छ भन्नुको मतलब ए को आम्दानी 3x भए बी को आम्दानी 2x भन्न मिल्छ? मिल्छ है। ल त्यसो भए अब हेर्नुहोस्, ए को आम्दानी 3x है, ए को आम्दानी 3x। अब एले बचाउँछ 1000 रुपियाँ। ए को आम्दानीबाट ए को बचत घटाउनुहोस् है, डिभाइडेड बाई बी को आम्दानी कति छ? 2x छ। यसबाट के गर्नुहोस्? बी को बचत पनि 1000लाई घटाउनुहोस्। ए को आम्दानी माइनस ए को बचत डिभाइड बाई बी को आम्दानी माइनस बी को बचत भनेको ए को खर्च डिभाइड बाई बी को खर्च हो। उनीहरूको खर्चको अनुपात के छ? 5:3 छ भने यो भनेको 5 का मुनि 3 भयो। अब क्रस गुणा गर्ने, 3 तिया 9x minus 3 into 1000 भनेको 3000 बराबर 5 दुना 10x minus 5 into 1000 भनेको 5000 भयो। ल एक्स जति एउटा साइडमा लानुभयो भने 10x minus 9x x हुन्छ, इक्वल टु माइनस 5000 यता आउँदा प्लसको 5000 भयो, 5000 माइनस 3000 भनेको 2000 भयो, एक्सको भ्यालु 2000। अब बीको आम्दानी सोध्यो तपाईँलाई, अब बीको आम्दानी त 2x हो, एक्सको भ्यालु 2000 हो भने यो भनेको बीको आम्दानी भनेको 2 इन्टु 2000 हुन्छ। यो भनेको एक्सको आम्दानी कति भन्दाखेरि रुपिज 4000 हुन्छ। भयो, बुझ्नुभयो नि त? ठिक छ।
क्लियर छ है? ल नेक्स्ट प्रश्नतर्फ अगाडि बढौँ। एउटा पसलेले हेर्नुहोस् त रु 1200मा किन्यो घडी, 1500मा बेच्यो, उसको नाफाको प्रतिशत कति हो? ल यहाँ सिपी लेख्नुहोस्, यहाँ एसपी लेख्नुहोस्। किनेको छ कतिमा? 1200मा, बेचेको छ कतिमा? 1500मा। रेसियो लिनुहोस्, दुईटा जिरो दुईटा जिरो गन, 3 चौको 12, 3 पञ्चे 15। भनेपछि हेर्नुहोस् त, घडी 4 रुपियाँमा किन्यो, 5 रुपियाँमा बेच्यो, कममा किनेर बढीमा बेच्दा नाफा हुन्छ। 4मा किनेर 5मा बेच्दा 1को नाफा भयो। अब नाफा प्रतिशतको लागि नाफाको तुलना त सिपीसँग गर्नु पर्यो। सिपी कति हो? 4 हो। 1का मुनि 4, प्रतिशतका लागि 100 प्रतिशतको गुणा गरौँ, 100का मुनि 4 भनेको तपाईँको 25% हुन्छ। भयो। ल अर्को हेरौँ। एउटा जग्गा दलालले बिक्रीमा 2% कमिसन पाउँछ। यदि उसले रु 7,50,000मा जग्गा बेच्यो भने उसको कमिसन कति? 7,50,000 भनेको उसको के हो त? 7,50,000 भनेको उसको बिक्री रकम हो। यसको 2% कमिसन पाउँछ, यो इन्टु 2 का मुनि 100, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 75 दुना 150 भनेपछि 15,000। उसको कमिसन रकम चाहिँ कति हो? 15,000 हो है। ठिक छ। ल अब हेर्नुहोस् त, रु 5,000लाई 10% वार्षिक साधारण ब्याजमा राख्दा 3 वर्षपछि कति ब्याज हुन्छ? इन्ट्रेस्ट चाहियो। साधारण ब्याज भनेको I equals to के हुन्छ? PTR by 100 हुन्छ। पी भनेको तपाईँको 5,000 छ, टाइम भनेको 3 वर्ष छ, रेट भनेको 10 डिभाइडेड बाई के गर्नु पर्यो? 100 गर्नु पर्यो। दुईटा जिरो दुईटा जिरो गन, 5 तिया 15 अनि पछाडि दुईटा जिरो, भनेपछि ब्याज कति हुन्छ त? साधारण ब्याज कति हुन्छ? 1500 हुन्छ। भयो है। 30 जना विद्यार्थीको औसत तौल 40 केजी छ। एउटा नयाँ विद्यार्थी आएपछि औसत 41 केजी भयो भने नयाँ विद्यार्थीको तौल कति हो? ल 30 जना विद्यार्थीको 40 केजी थियो एभरेज, एउटा नयाँ विद्यार्थी आएपछि 41 केजी भयो। एभरेज भनेको के हो? सम बाई नम्बर हो। ठिक छ। 30 जना विद्यार्थीको औसत तौल 40 केजी थियो, नयाँ विद्यार्थी आएपछि औसत 40बाट 41 भयो, औसत बढ्यो। भनेपछि नयाँ विद्यार्थीको औसत के हुनुपर्छ? डेफिनेटली 40 केजी भन्दा कति बढी हुनुपर्छ। किन? नयाँ विद्यार्थी बढी तौल लिएर आयो, त्यही भएर न औसत बढेको। पहिला 30 जना थिए, अब एकजना थपिएपछि कतिजना भए? 31 जना भए। यति हुँदै गर्दा औसत एकले बढेको छ। एकजनाको एभरेज एकले बढ्यो भने 31 जनाको 31 इन्टु एकले बढ्यो, त्यही भएर 40 प्लस 31 भनेको जो नयाँ व्यक्ति आयो यसको एभरेज चाहिँ के हुन्छ भन्दा तपाईँहरूको 71 केजी हुन्छ है। एउटा झोलामा हेर्नुहोस् त, एउटा झोलामा 5 रातो र 3 हरियो बल छन्। एउटा बल छानेपछि हरियो बल पर्नुको सम्भावना कति हो? ल हेर्नुहोस्, जम्मा 8वटा बल छन्, 8वटा बल मध्ये हरियो कतिवटा? 3वटा। त्यही भएर हरियो पर्ने सम्भाव्यता कति हो?
3 का मुनि 8 हो। तपाईहरुको करेक्ट एन्सर बी हुन्छ है। ल साथीहरु, यो सँगै हाम्रो 10वटा प्रश्नको फिडब्याक भयो। ल हाम्रो क्लास लिन चाहनुहुन्छ संगठित संस्था विशेष भने स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल thank you.